लेख्ने क्लास सकिजाउँछु है। ल एबिए लेखौँ, लास्ट हर्मोन। एबिए को नाम लेखेको थियो हिजो हामीले,
Abscisic acid.
Yes sir.
हिजो चारवटा नाम लेख्यो,
Yes sir.
लेखेको थियो।
लेखिसक्यो।
Yes sir.
ल पहिलो रोल लेख। अब रोल लेख्न बाँकी छ होइन?
Yes sir.
Role लेख्यो कि लेखेन?
लेखेको छैन।
ल लेख,
एउटा।
ल लेख, रोल मेजर एब्सिसन लेख। पहिलो role major abscission of flowers and leaves, flowers and leaves. Abscission भनेको के हो? हिजो भनेको थियो होइन? एब्सिसन भनेको के हो? Premature falling, premature falling on the ground surface. Flowers लिभ्सहरू भुइँमा झर्ने प्रक्रियालाई एब्सिसन भनिन्छ होइन? एब्सिसिक एसिड हो यसको पुरा नाम चाहिँ। यसको अर्को नाम फेरि डर्मिन हर्मोन हो, फेरि लेखाएँ मैले डर्मिन हर्मोन। अर्को नाम हो फेरि anti transpirant hormone, transpirant hormone. फेरि अर्को नाम हो यसको स्ट्रेस हर्मोन, स्ट्रेस हर्मोन। सो जतिवटा नाम छन् यसका त्यतिवटा काम छन्। मल्टिपल सिनोनिम, मल्टिपल नेगेटिभ रोलहरू छन्। प्लान्ट ग्रोथको लागि यसले नेगेटिभ काम गर्छ बढी। So it is called major growth inhibitor hormone. ग्रोथलाई inhibit गर्छ यसले, major growth inhibitor hormone, major growth inhibitor hormone. ग्रोथलाई inhibit गर्छ यसले, प्रमोट भन्दा पनि इनिबिट गर्छ। हो, पहिलो मेजर रोल हो एब्सिसन। इथाइलिनको भन्दा पनि बढी एब्सिसन गराउँछ यसले, एब्सिसिक एसिड यसको नामै हो। अर्को छ यसले डर्मेन्सी गराउँछ, डर्मिन हर्मोन भन्ने कारण, dormancy of buds and seeds, dormancy of buds and seeds. सिड्सहरू बर्ड्सहरूको ग्रोथलाई यसले रेस्टमा राख्छ, that is growth is inhibited, growth is inhibited, रेस्टमा राख्छ बर्ड्सहरू सिड्सहरूलाई। डर्मेन्सी भनेको रेस्टिङ कन्डिसन, हिजो भने नि मैले, डर्मेन्सी भनेको रेस्टिङ कन्डिसन हो। यो डर्मेन्सीलाई ब्रेक गर्ने हर्मोन जिबरेलिन पढाइन्थ्यो हिजो। Breaking of dormancy is done by gibberellin, that is which is a positive role. Dormancy भनेको negative role because it will not allow the growth of buds and seeds. They will be replaced at rest, they will be placed at rest. Further growth is inhibited, further growth is inhibited. अर्को रोल छ यसको एन्टी ट्रान्सपेरेन्ट हर्मोन छ, यसले ट्रान्सपिरेसनलाई रोक्छ प्लान्टमा। Temporary transpiration, temporary block of transpiration in plant, transpiration in plants, temporary block of transpiration in plants होइन, temporary block of transpiration in plant. Transpiration is necessary physiological process. यदि प्लान्टमा ट्रान्सपिरेसन पर्मानेन्टली रोक्ने हो भने plant will die, all plant will die in this nature. तर यो हर्मोन एब्सिसिक एसिडले टेम्पोररी ब्लक गर्छ, temporary closure of stomata in plant which causes temporary block in transpiration process. त्यो गर्दाखेरि प्लान्टहरूलाई स्ट्रेस हुन्छ, so it is called stress hormone. तनाव दिन्छ प्लान्टलाई यसले होइन, केही समयसम्म ट्रान्सपिरेसन रोकेपछि प्लान्टहरूलाई स्ट्रेस हुन्छ, so it is called stress hormone, जसले गर्दा स्ट्रेस प्रड्युस हुन्छ, स्ट्रेस इन प्लान्ट। अर्को लास्ट रोल लेख अब सेनेसेन्स पनि गराउँछ यसले प्लान्टमा। के पनि गराउँछ? सेनेसेन्स।
Senescence.
सेनेसेन्स भनेको ageing in plant, ageing, leaf senescence, प्लान्टको पार्ट्सहरूको सेनेसेन्स, इरिभर्सिबल सेनेसेन्स गराइदिन सक्छ। ठिक छ, ल लेख। अब हामी पढ्छौँ प्लान्ट मुभमेन्ट। अब हामी second part of the topic पढ्छौँ प्लान्ट मुभमेन्ट। त्यो पनि 1 आवरको टपिक हो, 1 मार्क्स जति आउँछ त्यहाँबाट। कुनै एउटा मुभमेन्ट सोच प्लान्टको मेजर स्पेसिफिक मुभमेन्ट, यो प्लान्ट हर्मोन, त्यो प्लान्ट मुभमेन्ट। अर्को पार्टमा यो लेख्यो सबैले?
Yes sir.
ल अब प्लान्ट मुभमेन्टमा जाउँ हामी। प्लान्ट मुभमेन्ट होइन, प्लान्ट मुभमेन्ट वास्तवमा प्लान्ट मुभमेन्ट भनेको प्लान्टको पार्ट्सहरूले देखाउने ग्रोथ रेस्पोन्स हो। जस्तै रुट पार्ट, सुट पार्टले देखाउने ग्रोथ रेस्पोन्सलाई नै हामीले प्लान्ट मुभमेन्ट भन्छौँ। देख त, It is a growth response in plant. Growth response in plant. Plants. Plant movement भनेको प्लान्टकोले देखाउने ग्रोथ रेस्पोन्स हो टुवार्ड सर्टेन फ्याक्टर, एक्सटर्नल फ्याक्टरहरूमा अथवा इन्टर्नल फ्याक्टरसँग सम्बन्धित ग्रोथ रेस्पोन्स हो। So plant movement is basically of two types. कति टाइप्स? टु टाइप्स लेख। One is two. One is tropism, another is nastic लेख। Nastic, tropism and nastic. अब हामी ट्रपिजमको बारेमा पढौँ। ट्रपिजम भनेको सबभन्दा common and most common movement हो प्लान्टमा हुने ट्रपिजम। लेख त, tropism is common movement in plant. Common movement in plant. Movement in plants. It is directional growth movement of the plant. Growth movement of the plants. It is directional growth movement of the plant. That is tropism एउटा directional growth movement of the plant हो। यसमा प्लान्टको पार्ट्सहरूले ग्रोथ रेस्पोन्स त देखाउँछ तर सर्टेन डिरेक्सन देखाउँछ। त्यो डिरेक्सन भनेको पोजिटिभ डिरेक्सन पनि हुनसक्छ, नेगेटिभ डिरेक्सन पनि हुनसक्छ। And this is dependent upon stimulus, external स्टिमुलसमा भर पर्छ। लेख त, this tropism is dependent upon external stimulus. External stimulus. Stimulus भनेको सोर्स, बाहिरी सोर्स अथवा बाहिरी फ्याक्टरलाई हामीले स्टिमुलस भन्छौँ। So it is dependent upon external factor अथवा एक्सटर्नल स्टिमुलस अथवा एक्सटर्नल सोर्स। यो tropism can be negative or positive. This tropism can be positive or negative. Positive भनेको प्लस, नेगेटिभ भनेको minus. Direction, positive direction, negative direction हुनसक्छ यो ग्रोथ मुभमेन्टको प्लान्टमा, होइन? लेख। अर्कोमा जाउँ,
एकचोटि सर।
अर्कोमा जाउँ।
सर एकैछिन।
ल ल लेख, बिस्तारै लेख। नेस्टिक, लेख लेख, बिस्तारै लेख। नेस्टिक, नेस्टिक, NSTIC, nastic. विकास। यो ट्रपिजमको भने नेस्टिक अहिले भन्न मैले भन्छु अहिले एकछिनपछि। पहिला ट्रपिजम बाँकी छ, ट्रपिजमको टाइप्स पढ्न बाँकी छ। अब ट्रपिजमको डिफ्रेन्ट टाइप्स छ, अब टाइप्स लेख्छु म बेस्ड अन स्टिमुलस। पहिला यो लेख त। लेख्यो? भयो?
छैन।
भयो? छैन?
भयो सर।
भयो? भयो?
Yes sir.
Sir.
ल ल लेख। Different types of tropism in plant are, different types of tropism in plants are, वानमा लेख, वानमा लेख फोटोट्रोपिजम, फोटोट्रोपिजम। टूमा लेख जियोट्रोपिजम, थ्रीमा लेख हाइड्रोट्रोपिजम, फोरमा लेख थिग्मोट्रोपिजम, 5मा लेख थर्मोट्रपिजम, 6मा लेख, के लेख केमोट्रपिजम, 7मा लेख रियोट्रपिजम, 8मा लेख ग्याल्भानोट्रपिजम। 8वटा भयो होइन? ल, कमन ट्रपिजम इन प्लान्ट हो नि। प्लान्टको पार्टहरू रुट र सुटले देखाउने response, growth response towards external stimulus. अब हरेक ट्रपिजम हुनको लागि एक्सटर्नल स्टिमुलस अथवा एक्सटर्नल फ्याक्टर अथवा नेचुरल फ्याक्टर अथवा सोर्स चाहिन्छ होइन? Movement of the plant in response to sunlight is called के भन्ने? ल भन्ने यहाँ मध्येमा movement of the plant in response to movement of the plant in response to sunlight is called,
Phototropism. Phototropism.
movement of the plant in response to gravity अथवा gravitational force is called,
Phototropism.
Geotropism.
Geotropism.
and in response to water is called
Hydrotropism.
hydrotropism. Movement of the plant in response to touch or contact is called thigmo.
Thigmotropism. Thigmotropism.
Movement of the plant in response to temperature is called
Thermotropism.
thermo. Thermometer त पढेको छ हामीले। थर्मोमिटरको काम के हो बडीमा? टेम्परेचर नाप्ने।
Temperature measure गर्ने
Movement of the plant in response to chemical compound अथवा chemical agent is called chemotropism.
Temperature measure. Chemotropism.
Movement of the plant in response to electric water current is called
Rheotropism.
rheotropism. Movement of the plant in response to electric current is called
Galvanotropism.
galvanotropism. Galvanometer पढेका छौँ, एमिमिटर पढेका छौँ फिजिक्समा, होइन त?
हो।
Yes.
हो। त्यो सो जुन जुन स्टिमुलस बाहिरी छ त्यसैमा आधारित छ। सो फोटोट्रपिजममा कुन स्टिमुलस चाहियो त?
लाइट,
सनलाइट चाहियो। के चाहियो?
sunlight,
Sunlight.
Sunlight. हरेक मुभमेन्टमा आफ्नो स्टिमुलस चाहिन्छ। जियोट्रपिजममा के चाहियो?
Gravity.
Gravity. यसमा के चाहियो स्टिमुलस?
Water.
Water. यसमा के चाहियो?
Touch.
Touch or contact, easy छ। यसमा के चाहियो? टेम्परेचर।
Temperature.
temperature,
external stimulus चाहियो, बाहिरी फ्याक्टरमा भर पर्छ। यसमा के चाहियो?
Chemical.
Chemical.
chemical,
यसमा के चाहियो? water Current.
Water current.
यसमा के चाहियो?
Electric current.
electric current,
Electric current. र अब थिग्मोट्रपिजमको अर्को नाम पनि छ एउटा, लेख त। थिग्मोट्रपिजमको अर्को नाम हो ह्याप्टोट्रपिजम। अर्को नाम के हो?
haptotropism,
ह्याप्टोट्रपिजम पनि भन्छ यसलाई। थिग्मोट्रपिजमको अर्को नाम ह्याप्टोट्रपिजम पनि हो। अनि अर्को यो ग्याल्भानोट्रपिजमको अर्को नाम पनि छ, यसलाई इलेक्ट्रोट्रपिजम पनि भन्छ। के पनि भन्छ? इलेक्ट्रोट्रपिजम।
Electrotropism.
इलेक्ट्रोट्रपिजम। सो अब आयो प्लान्टको बेसिक पार्ट भनेको रुट र सुट होइन त, हो कि होइन?
हो।
हो। In phototropism the shoots are positively phototropic कि नेगेटिभली फोटोट्रपिक?
पोजिटिभ,
प्लान्टको सुटको डिरेक्सन कतातिर हुन्छ? ओरिएन्टेसन सनलाइटतिर हुन्छ कि हुन्न?
Negative.
In phototropism the shoots are positively phototropic कि नेगेटिभली? सुटमा light पर्छ कि पर्दैन?
positive पर्छ।
सनलाइट।
Positive phototropism.
अनि रुटमा लाइट पर्छ कि सुटमा?
सुटमा।
सुटमा।
अनि root is downward, shoot is upward toward sunlight भनेपछि growth response of plant part सनलाइटतिर orientation छ कि छैन सुट?
सुटमा।
छ।
छ। भनेपछि in phototropism the shoots are positively phototropic कि नेगेटिभली त?
Positive,
Positive
Positive.
Positive.
phototropism.
हो, the shoot shows growth movement toward sunlight, it is positive. The root grows away from sunlight, it is
Negative phototropism.
negative
negative. So it has so यो ट्रपिजमको डिरेक्सन छ कि छैन त? डिरेक्सनल ग्रोथ मुभमेन्ट भयो कि भएन त?
भयो।
भयो।
भयो, भएन? इन जियोट्रपिजममा के होला फेरि? रुटको डिरेक्सन कता, सुटको कता? ग्राभिटीतिर हुन्छ कि हुन्न?
हुन्छ।
Positively geotropic रुटको।
In geotropism the roots are positively geotropic कि नेगेटिभली?
Positively geotropic.
Positive,
Positively. Gravity पनि तल, त्यसपछि रुटको डिरेक्सन पनि तल, भनेपछि ग्राभिटी सोर्स हो, स्टिमुलस हो, अनि ग्राभिटीतिर ओरिएन्टेसन छ रुटको, अनि shoot is away from gravity.
Root पनि
So सुटले कस्तो देखाउने भयो त जियोट्रपिजममा?
negative,
negative.
Negative.
सो नेगेटिभ पोजिटिभ डिरेक्सन हुन्छ भने अब हाइड्रोट्रपिजममा पनि त्यही हो। वाटर भनेको soil is full of water, जमिन मुनि पानी छ, अनि पानीसँग कन्ट्याक्टमा कुन छ? रुटहरू हुन्नन् जमिनमा?
हुन्छ।
हो, भनेपछि root shows positive hydrotropism, shoot shows
Negative. Negative.
negative भएन। अब थिग्मोट्रपिजम भनेको टच अथवा कन्ट्याक्ट भएन। अब कुनै बोट बिरुवाहरूले कुनै चिजलाई कुनै वुडन ब्लकहरूलाई टच गर्दै ग्रो गरेको छ भने, जस्तै काँक्रो, चिचिन्डो, फर्सीहरू, घिरौलाहरूको ग्रोथ मुभमेन्ट अपवार्ड हुन्छ कि नै? अपवार्ड हुन्छ। कुनै चिजलाई सपोर्ट गर्दै माथि जान्छन् कि जान्नन् टच गर्दै?
जान्छ।
हो, टच मुभमेन्ट, कुनै टच फ्याक्टर, बाहिरी फ्याक्टर भनेको टच, कुनै चिजलाई यसरी समात्दै जान्छन् नै। काँक्रो, चिचिन्डो, फर्सीहरू स्ट्रेट जान्छन् कि बेरिँदै जान्छन्?
बेरिँदै।
हो, कुनै अब कुनै यो सोइल छ, यो सोइल छ, सोइलमा हामीले एउटा वुडन ब्लकहरू ब्याम्बो राखेका हुन्छ नि, जस्तै ब्याम्बो गाउँघरतिर हामीले ब्याम्बो थाहा छ, सुकेको काठहरू राख्छौँ नि, जमिनमा गाड्छौँ नि काठहरू, तिनीहरू प्लान्टहरूले यसलाई टच गर्दै जान्छ कि जान्न माथि?
जान्छ।
यसरी बेरिँदै जान्न बोट बिरुवाहरू माथि?
जान्छ।
हो, भनेपछि यो कोइलिङ गरेको कि गरेन त? यसलाई कोइलिङ मुभमेन्ट भयो कि भने यसलाई बेरिँदै गयो कि गएन? कोइलिङ भन्छ यसलाई, के भन्छ?
गयो।
हो, यो भनेको वुडन ब्लक भनेको ब्याम्बो, के को सपोर्ट, केलाई टच गर्दै गयो प्लान्टले?
बाँसलाई।
ब्याम्बोलाई। भनेपछि यसलाई भन्छ कोइलिङ एराउन्ड the support भन्छ यसलाई, coiling around the
support.
Support. Support भनेको केले दियो? ब्याम्बोले दियो प्लान्टलाई। कसले दियो सपोर्ट?
ब्याम्बोले।
ब्याम्बोले। कसलाई? प्लान्टलाई। प्लान्टको ग्रोथ चाहिँ कोइलिङ प्याटर्नमा माथि गयो, बेरिँदै माथि गयो। जसको यस्तो प्लान्टहरूको स्टेम सफ्ट हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। So this coiling around the support is what type of movement in plant?
Thigmotropism.
Thigmotropism. Touch अथवा कन्ट्याक्ट, यसलाई टच गर्दै गयो कि गएन त माथि?
गयो।
गयो।
हो, so touch or contact, touch or contact. The plant parts like root grows away from heavy rocks present in the soil भन्यो भने कुन ट्रपिजम हो यो?
Thigmotropism.
The plant parts like roots, प्लान्टको रुटहरूले जमिनभित्र कस्तो रेस्पोन्स देखायो? जमिनभित्र ठुल्ठुलो चट्टानहरू, रक्सहरू, ढुङ्गाहरू हुन्नन्? हुन्छन् कि हुन्नन्?
हुन्छ।
हो, the plant parts grows away from rocks present in the soil भन्यो भने कुन ट्रपिजम भयो?
नेगेटिभ।
रकहरूलाई नछोएर गयो, टच नगरिकन, भनेपछि के भयो?
Negative thigmotropism.
Negative thigmotropism भयो। नेगेटिभ
थिग्मोट्रोपिजम।
थिग्मोट्रोपिजम।
हो, त्यो भनेपछि टुवार्ड छ भने पोजिटिभ हुन्छ जहिले पनि, अवे फ्रम भनेको छ भने केमा टिक लाउने?
Negative.
Toward the movement toward the source is positive, movement away from the source is Movement toward छ भने क्वेसनमा केमा टिक लाउने?
negative.
पोजिटिभ। मुभमेन्ट अवे भनेर सोधिएको छ भने केमा टिक लाउने क्वेसनमा?
Positive.
Negative.
Negative. Toward the source, away from the source होइन, that's why.
Negative.
अब आयो इक्जाममा सोध्छ केमोट्रपिजमको एउटा क्वेसन छ, लेख त त्यो इक्जाममा आउने। Movement of pollen tube or pollen grains occurs towards ovary due to chemicals भन्यो भने कुन ट्रपिजम भयो?
केमोट्रोपिजम।
पोजिटिभ केमोट्रोपिजम।
केमोट्रपिजम होइन। अब हामीले पढेको छ यस्तो पढायो नि त, यस्तो पढायो नि त, पोलेन ट्युब यसरी आएर यहाँ फर्टिलाइजेसन हुन्छ भनेर पढायो नि हो।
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 हो, पोलेन ट्युब, पोलेन ग्रेनहरू आएर यहाँ ओभरी ओभ्युलमा फर्टिलाइजेसन हुन्छ यसरी भनेर पढायो नि पहिला।
हो।
हो, so this is what type of tropism in plant?
Positive chemotropism.
Chemotropism.
हो, पोजिटिभ केमोट्रपिजम। टुवार्ड छ कि अवे छ यहाँ?
Toward.
Towards छ।
टुवार्ड। सो प्लान्टमा फर्टिलाइजेसनका कुराहरू आयो, केमिकलको सहायताले पोलिनेसनका कुराहरू आयो भने केमा टिक लाउने?
केमोट्रोपिजम।
केमोट्रोपिजम।
केमोट्रपिजम होइन। अब फुलहरूमा भमराहरू आएर बस्छन् कि नै? फुलमा, फ्लावरहरूमा नेक्टार खान, गुलियो रस खान इन्सेक्ट आउँछन् कि आउँदैनन्?
बस्छ। आउँछ।
आउँछन्।
आउँछ सर।
हो, त्यो इन्सेक्ट आउन कारण पनि त्यो कुन ट्रपिजम हो? केमिकलले एट्र्याक्ट गर्यो,
केमोट्रोपिजम।
केमोट्रोपिजम।
केमिकलले एट्र्याक्ट गर्यो फ्लावरमा रहेको, त्यो भनेको नेक्टार, गुलियो रस, सुगर रिच फ्लुइड हुन्छ कि त्यहाँ। भनेपछि the insect comes in flowers due to which tropism?
Chemotropism.
Chemotropism.
Chemotropism. To take sugar rich fluid, that is nectar भन्छौँ हामी। के भन्छौँ यसलाई?
नेक्टर।
Nectar.
फ्लावरमा के हुन्छ? फ्लावरमा के हुन्छ?
Fructose.
एउटा गुलियो रस हुन्छ, जुस, त्यो जुसको नाम के हो?
Fructose.
Nectar.
Nectar.
सुगर रिच हुन्छ यो। के हुन्छ यो?
Sugar rich.
हो, यसमा इन्सेक्टहरू आएर बस्छन्। फुलमा भमरा आउँदैनन्?
आउँछन्।
आउँछ।
आउँछन्। किन आउँछन्? यो सुगर खान।
नेक्टर।
के खान?
सुगर।
सुगर, होइन?
नेक्टर।
सो सिम्बायोसिस हुने भयो। के हुने भयो?
Symbiosis.
Symbiosis.
हो, यो सुगर भने नि केमिकल भयो नि त अनि।
भयो।
हो, केमिकलले एट्र्याक्ट गर्यो इन्सेक्टलाई towards flower, towards
भयो सर।
Flower.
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 So this is also chemotropism. This is also
Chemotropism.
Chemotropism.
the plant parts like roots, the plant parts like roots grows away from toxic substances like acids in the soil भन्यो भने कुन ट्रपिजम भयो?
Negative chemotropism.
हो, नेगेटिभ। हो, टक्सिक सब्सटेन्स भन्ने बित्तिकै केमिकल भयो, केमिकल तत्त्वहरू, त्यो भनेको एसिडहरू भए। सोइलभित्र एसिडहरू टक्सिक सब्सटेन्सबाट प्लान्टको पार्ट्सहरू टाढा टाढा ग्रो हुन्छन् भने के भयो त?
Negative.
Negative chemotropism.
Negative
त्यही भएर टुवार्ड छ भने पोजिटिभ, नेगेटिभ छ भने के अरे अवे छ भने
Negative.
Negative.
negative. So this type of this is common. ठिक छ। अब आयो त्यसपछि the plant parts like roots and shoot grows towards electric field or electric current भन्यो भने
ग्याल्भानो।
Galvanotropism.
galvanotropism. The plant parts like root and shoot grows away from electric field or electric charge भन्यो भने
Negative galvanotropism.
Negative.
Negative.
So growth response of plant part like root and shoot toward or positive. Direction हुन्छ कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर थाहा पाउनु पर्यो। टुवार्ड र अवेले पत्ता लगाउनु पर्यो। टुवार्ड र अवेले
पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो।
ल अब आयो त्यसपछि दुई नम्बरमा पढौँ हामी नेस्टिक पढौँ। के पढौँ अब? अर्को
Nastic.
नेस्टिक। यो धेरै छैन, थोरै छ। नेस्टिक is लेख त, नेस्टिक is लेख त, it is non directional growth movement. कस्तो मुभमेन्ट हो यो?
Non directional.
Non directional growth movement of the plant. Growth movement of the plant. Non directional growth movement of the plant. अघिको ट्रपिजम र योमा के फरक छ? बेसिक डिफरेन्स के रहेछ त?
डिरेक्सनल र नन डिरेक्सनल।
त्यो डिरेक्सन हुन्छ, यसको डिरेक्सन
हुँदैन।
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 त्यो मोस्ट कमन मुभमेन्ट, त्यो मोस्ट कमन मुभमेन्ट हो, यो लेस कमन मुभमेन्ट हो। त्यो मोस्ट कमन मुभमेन्ट यो
Less common movement.
Less common.
Less common Movement. यो लिमिटेड छ, धेरै छैन। लेख different types of nastic movement are, लेख त different types of nastic movement in plant are लेख त। वानमा लेख इपिनेस्टी, सुन्या छ? टूमा लेख हाइपोनेस्टी, सुन्या छ? थ्रीमा लेख निक्टिनेस्टी, सुन्या छ? फोरमा लेख सिस्मोनेस्टी, सिस्मोनेस्टिक लेख। अरू पनि सानातिना हुन्छन् दुई चारवटा, त्यस्तो त्यो सबैलाई थाहा, सानोतिनो सोध्दैन। मेजर मुभमेन्ट हो नि, मेजर जुन इक्जाममा सोध्ने। अलि इम्पोर्टेन्ट सबभन्दा यो छ सिस्मोनेस्टिक। पहिला इक्जाममा इपिनेस्टी पनि आएको थियो इक्जाममा, एउटा क्वेसन आउँछ यहाँबाट, सिर्फ एउटा 1 to 2 question हो। 1 चाहिँ प्लान्ट हर्मोन र मुभमेन्टबाट एउटा क्वेसन स्योर हो, अनि कहिलेकाहीँ दुईवटा पनि सोध्न सक्छ अप्सनल ग्रुपमा भनेर। सो इपिनेस्टी, यिनीहरू प्लान्ट्सहरू चाहिँ प्लान्टको एरियल पार्टमा हुन्छन्। यी मुभमेन्ट कहाँ हुन्छन्?
Aerial part.
Aerial part.
प्लान्टको एरियल पार्टले देखाउने ग्रोथ रेस्पोन्सलाई नेस्टिक मुभमेन्ट भनिन्छ। एरियल पार्ट भनेको flowers and leaves, flowers and leaves. यो तिनवटा मुभमेन्ट चाहिँ सेल्फ हुने मुभमेन्ट हो, अटोमेटिक हुन्छ प्लान्टमा, आफ्नै कारणले गर्दा हुन्छ, भएन? यो चाहिँ बाहिरी फ्याक्टरमा भर पर्छ, यो चाहिँ एक्सटर्नल स्टिमुलसमा भर पर्छ। केमा भर पर्छ यो? External stimulus. प्लान्टमा आफै हुने मुभमेन्टलाई, सेल्फ मुभमेन्टलाई हामीले अटोनोमिक मुभमेन्ट भन्छौँ। के भन्छौँ हामीले?
Autonomic.
Autonomic movement.
Autonomic. External factor अथवा स्टिमुलसको कारणले गर्दा हुने मुभमेन्टलाई प्याराटोनिक मुभमेन्ट भन्छौँ हामी। के भन्छौँ?
Paratonic movement.
Dependent मुभमेन्टलाई हामीले के भन्छौँ? प्याराटोनिक। भनेपछि अल ट्रपिजम are प्याराटोनिक कि अटोनोमिक त?
Autonomic.
All paratonic are, all tropism are paratonic autonomic?
Auto.
External स्टिमुलसमा भर पर्ने मुभमेन्टलाई के भनिन्छ?
Paratonic. Paratonic. A paratonic.
प्याराटोनिक। आफै आफ्नै कारणले स्टिमुलस नचाहिने मुभमेन्टलाई
Auto.
अटोनोमिक, सेल्फ, आफ्नै कारणले गर्दा हुने। हामी हिँड्छौँ, हामी आफ्नै खुट्टाले हिँड्छौँ कि अर्को खुट्टाले?
आफ्नै।
आफ्नै। भनेपछि हाम्रो खुट्टा इन्टरनल स्टिमुलस भयो, सेल्फ मुभमेन्ट भएन हाम्रो?
भयो।
भयो। यदि हामी बुढेसकालमा 70-80 वर्षमा लट्ठीको सहायताले हिँड्छौँ कि हिँड्दैनौँ?
हिँड्छौँ।
हो, लट्ठी भने के भयो? एक्सटर्नल स्टिमुलस, एक्सटर्नल फ्याक्टर भयो नि त।
भयो।
हो, त्यस्तै प्लान्टमा बाहिरी फ्याक्टरमा भर पर्ने मुभमेन्टलाई प्याराटोनिक भनियो। त्यो भनेको प्याराटोनिक भनेको के भयो? सनलाइट, एयर, वाटर, ग्राभिटीमा भर पऱ्यो कि परेन ट्रपिजम?
पर्यो।
पर्यो। भनेपछि ट्रपिजम आर प्याराटोनिक कि अटोनोमिक? आफै भयो कि अरू फ्याक्टरले गर्दा भए?
आफै भयो।
आफै भयो,
अरूले गर्दा।
बाहिरी फ्याक्टरले गर्दा भएन।
External stimulus.
बाहिरी फ्याक्टर भनेको फोटोट्रपिजम आफै भयो कि सनलाइटले गर्दा भयो?
सनले।
सनलाइटले गर्दा हो।
सनलाइटले गर्दा।
बाहिरी फ्याक्टरमा भर पर्नेलाई डिपेन्डेन्ट मुभमेन्ट भनियो। के भनियो?
Dependent movement.
Dependent
Dependent upon external stimulus is called paratonic. Is called
Paratonic.
Para
होस्, बाहिरी फ्याक्टरमा डिपेन्ड आउने मुभमेन्टलाई सेल्फ मुभमेन्ट, त्यस्तो मुभमेन्टलाई अटोनोमिक भनियो प्लान्टमा। के भनियो?
autonomic.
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 हो, अटोनोमिक ग्रोथ रेस्पोन्स हो। यो नेस्टिकमा नि तिनवटा नेस्टिक मुभमेन्ट चाहिँ सेल्फ मुभमेन्ट हुन्। कस्तो मुभमेन्ट हुन्?
Self.
Self.
अनि एउटा चाहिँ एक्सटर्नल स्टिमुलसमा भर पर्छ। यो सिस्मोनेस्टिक चाहिँ प्याराटोनिक हो। कस्तो हो यो? प्याराटोनिक।
Para
बाँकी तिनवटा यो के हुन्?
Auto.
autonomic.
अटोनोमिक। अब बल्ल थाहा भयो।
Yes.
ल अब लेखो इपिनेस्टी पढौँ। लेख इपिनेस्टी, लेख त वानमा। इपिनेस्टी is, इपिनेस्टीले फ्लावर र लिफमा प्रभाव पार्छ। फ्लावर र लिफमा यसले प्रभाव पार्छ। लेख त epinasty is opening of flower. Flower open हुने प्रक्रियालाई हामीले इपिनेस्टी भन्छौँ। Epinasty is opening of flower. Opening of flower. Opening of flower is known as epinasty. भएन? अब यसले फ्लावरमा मात्र होइन, यसले लिफमा नि प्रभाव पार्छ। लेख त इपीको मिनिङ माथि हो कि तल?
माथि।
इपीको मिनिङ माथि कि तल? इपीको मिनिङ माथि कि तल?
माथि।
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 सो यसले लिफमा यानि कि प्लान्टको पार्ट्सहरू, अर्गेनहरूको माथिल्लो साइडपट्टि बढी ग्रोथ गराउँछ यो मुभमेन्टले। कतातिर बढी ग्रोथ गराउँछ?
माथिल्लो साइड।
माथिल्लो साइड।
माथि। सो लेख त it allows more growth on upper side of leaves, upper side of leaves, that is plant parts. Self movement हो कि यो प्लान्टको अटोमेटिक मुभमेन्ट हो यो, कुनै फ्याक्टर चाहिन्न। फ्लावर ओपन हुने, फ्लोरल बर्डहरू के ओपन हुने? Opening of what? Floral bud.
floral.
Floral bud.
Bud. हामी बिहान उठेको बेलामा हाम्रो घर आँगनमा गमलामा फुलहरू केही दिन अगाडि फुल्न आँटेका फुलहरू बिहान उठेर हेरेर त 4-5 बजे फुलिया हुन्छन्। That is epinastic movement. कस्तो मुभमेन्ट हो?
Epinastic.
इपिनेस्टिक मुभमेन्ट भएन? लिप्सहरूमा पनि राम्रो डेभलपमेन्ट माथिल्लो सर्फेसमा भएको छ भने त्यो पनि के भयो?
Epinastic.
Epinasty movement.
Epinastic. Automatic movement हो यो। कस्तो मुभमेन्ट हो?
Auto.
Automatic.
Automatic. अब आयो हाइपोनेस्टी। हाइपोनेस्टी ठ्याक्कै यसको उल्टो हो। हाइपोनेस्टी भनेको ठ्याक्कै यसको उल्टो। उल्टो भन्नाले के? हाइपो भनेको तल कि माथि?
Closing of flower. तल।
तल।
तल हो। यो चाहिँ एक्टिभ ग्रोथ मुभमेन्ट हो। कस्तो मुभमेन्ट हो यो?
Active growth
Active.
Active.
movement.
यो चाहिँ passive growth movement of plant part. Passive growth movement of
Plant part.
Plant part.
part, aerial part भएन? So this is called closing of flower. Closing of
Flower.
फ्लावरहरू inactive अवस्थामा हुने क्लोजिङ अफ फ्लावर। फ्लावरहरू ओइलाउने सुक्ने प्रक्रिया हुन्छ नि, हो, closing of flower, closing of flower.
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 यसलाई अब हाइपोले लिफमा के, लिफको कुन सर्फेस कुन साइडमा बढी ग्रोथ गराउला त? अब
तल।
तल। हाइपोको मिनिङ तल कि माथि?
Lower.
तल।
It allows more growth on lower side of leaves, lower side of leaves अथवा plant parts, plant organ. It allows more growth on lower side of leaves. The type of nastic movement which helps in closing of flower is called भन्यो भने केमा टिक लाउने?
Hyponastic.
Hyponasty. The type of plant movement which helps in opening of flower is called
Epinastic.
Epinastic.
epinasty. पहिला सोधेको थियो एउटा क्वेसन यहाँबाट इपिनेस्टी भनेर, यही होइन। अब आयो त्यसपछि अर्को छ निक्टिनेस्टी। अर्को के छ फेरि? निक्टिनेस्टी। निक्टीको मिनिङ नाइट हो।
Night.
निक्टीको मिनिङ के हो? नाइट हो।
Night.
नाइटमा हुने मुभमेन्ट हो कि प्लान्ट पार्टले, प्लान्टको लिभ्सहरूले राति देखाउँछ यो मुभमेन्ट नाइट टाइममा।
So it is called sleeping movement of plant पनि भन्छ यसलाई। के पनि भन्छ?
Sleeping movement of plant.
लेख, लेख त, it is called sleeping movement of plant. It is called sleeping movement of plant. देख्यो? निक्टीको मिनिङ नाइट, आफ्टर सनसेट पछि, सनसेट पछिको मुभमेन्ट हो यो। के हो, कस्तो मुभमेन्ट हो?
सनसेट पछिको।
सनसेट पछिको।
हो होइन, हो। प्लान्टको पार्ट भनेको लिभ्सहरूले राति देखाउँछ यो। लेख त यसको बेस्ट, राति के गर्छ लिफले? देखाउ, राति के गर्छ लिफले, के देखाउँछ? लेख त, folding of leaves takes place at night. Folding of leaves takes place at night, takes place at night. So it is called nyctinastic movement. Folding भनेको क्लोजिङ जस्तै हो, क्लोजिङ मुभमेन्ट। राति लिभ्सहरू क्लोज हुने, दिनमा एन्ड डे टाइममा रिओपन हुने। Closing of leaves at night and reopening at day time. अब डे टाइममा किन ओपन हुने, एक्टिभ हुने? ट्रान्सपिरेसन गर्नलाई। के गर्नलाई?
ट्रान्सपिरेसन।
ट्रान्सपिरेसनको लागि।
ट्रान्सपिरेसन भएन। प्लान्टको लिफमा नि सेल्सहरू हुन्न नि त, प्लान्टको लिफमा नि सेल्सहरू हुन्छन् लिफमा। त्यो सेल्सहरूमा टर्जिडिटी र फ्ल्यासिडिटी हुन्छ, सुनेको छ?
यस।
फ्ल्यासिडिटी भनेको के हो? वाटर गेन गर्यो भने के गर्ने? वाटर गेन गर्यो भने के हुन्छ?
टर्जिड हुन्छ।
सेल्सहरू टर्जिड। वाटर लस गर्यो भने,
टर्जिड हुन्छ।
फ्ल्यासिड।
वाटर लस गर्यो भने फ्ल्यासिडिटी।
फ्लेसिड हुन्छ।
अब हामीले एक बोतल पानी पियो भने हाम्रो सेल्सहरू के हुन्छ? तन्किन्छ, स्ट्रेस हुन्छ, टर्जिड हुन्छ, इनर्जी गेन।
टर्जिड हुन्छ।
अब पटक पटक बाथरुम गयो भने वाटर लस भयो, सेल्सहरू के हुन्छ? फ्ल्यासिड हुन्छ। के हुन्छ?
फ्लेसिड।
फ्ल्यासिड।
Placid.
फ्ल्यासिड।
त्यस्तै प्लान्ट, अब ट्रान्सपिरेसन पनि कहाँ हुन्छ? स्टोमाटाबाट हुन्छ, प्लान्टको लिफबाट हुन्छ। अब प्लान्टको लिफमा सेल्सहरू हुन्छन् भएन, त्यही भएर त्यो सेल्सहरूमा पनि टर्जिडिटी फ्ल्यासिडिटी कन्डिसन भइरहन्छ भएन।
लिफ।
In and out of water from the cell, in and out of water from the
Cell.
cell भएन। अब सेलमा टन्न पानी छ भने के भयो? ट्रान्सपायर गर्नु पर्यो, स्टोमाटा ओपन हुन्छ। स्टोमाटा के हुन्छ?
ओपन।
ओपन।
ओपन। अब वाटर लस गरिसकेपछि सेल्सहरू फ्ल्यासिड हुने भए, श्रिङ्केज हुने भयो कि भएन?
भयो।
भयो।
भयो, खुम्चिने भए। अनि भनेपछि अब दिनमा ट्रान्सपिरेसन गर्नुपर्ने हुन्छ, त्यही भएर त्यही भएर के हुनु पर्यो? दिनमा ट्रान्सपिरेसन गर्ने बित्तिकै the leaves will open at reopen at day time, reopen at
day Time.
Day time.
day time. अब राति के हुन्छ? राति ट्रान्सपिरेसन बढी हुन्छ कि दिनमा?
दिनमा।
दिनमा। फोटो एक्टिभ स्टोमाटा पढाएको छ नि त,
पढाएको छ।
बढी।
टु टाइप्स अफ स्टोमाटा पढायो होइन हामीले, फोटो एक्टिभ र स्कोटो एक्टिभ। कुन स्टोमाटाबाट बढी वाटर लस हुन्छ?
स्कोट। Photo active.
Photo active.
photo हो, सनलाइटको प्रेसेन्समा, डेमा सनलाइट हुन्छ, so reopening at day time. राति अब रेस्टिङ कन्डिसनमा हुन्छ लिभ्सहरू, भनेपछि राति वाटर फ्याँक्नु त्यति परेन, so the leaves will close, leaves will
Close.
close भएन। सो वाटर टन्न छ भने ट्रान्सपिरेसन हुने, वाटर छैन भने ट्रान्सपिरेसन नहुने र the leaves will close at night time, close at
Night time.
time. यसलाई भन्छ टर्गर चेन्जेस। यसलाई के भन्छ? Turgor changes in plant. Turgor changes भन्छ। टर्गर चेन्जेस भनेको in and out of water, out of water in cell, water in cell, plant cell. प्लान्टको सेलमा वाटर हुने र नहुने प्रक्रियालाई टर्गर चेन्जेस भनिन्छ। त इन भयो भने टर्जिडिटी, आउट भयो भने वाटर के भयो?
Flash.
फ्ल्यासिडिटी।
Flaccid.
यसलाई भन्छ टर्गर चेन्जेस। यो टर्गर चेन्जेसले गर्दा फोल्डिङ अफ लिभ्स हुन्छ। के हुन्छ?
Folding.
Folding of leaves.
हो, so it is called nyctinastic movement. Folding of leaves takes place at night. It is called which movement भन्यो भने
Nyctinasty.
निक्टिनास्टिक मुभमेन्ट होइन। ल लेख अब अर्को लास्ट मुभमेन्ट लेख अब सिस्मोनेस्टिक, सबभन्दा इम्पोर्टेन्ट यही हो सिस्मोनेस्टिक। सिस्मोको मिनिङ के हो थाहा छ? सिस्मोको मिनिङ के हो?
Vibration.
Vibration or shaking pattern. Vibration or
Shaking pattern.
shaking भनेको केसँग? भुइँचालोसँग सम्बन्धित छ। केसँग? भुइँचालो, Earthquake पढायो नि त हामीले, अर्थक्वेक,
Earthquake. Yes.
Earthquake. सिस्मोलोजी भन्ने थाहा छ? सिस्मोलोजी पढायो नि त।
Yes.
Seismology is the science which deals with the study of vibration of earthquake. Seismic wave, seismology पढायो नि त।
हो।
Oh.
हो, लेख, लेख त यो कस्तो मुभमेन्ट हो त लेख। यो पनि लिफमा हुन्छ, प्लान्टको लिफमा। The movement of, लेख त, the movement of leaves in plant, leaves in plant due to vibration by touch or contact. Touch or contact is known as seismonastic movement. Seismonastic movement को definition हो यो। The movement of leaves in plant due to vibration by touch or contact factor is called seismonastic movement. Touch अथवा contact factor भनेको, टच अथवा contact भनेको external factor भयो, stimulus। यो external स्टिमुलसले गर्दा प्लान्टमा भाइब्रेसन आयो। त्यो भाइब्रेसन कहाँ आयो? लिफमा आयो। त्यो भाइब्रेसनलाई केसँग जोडियो? अर्थक्वेकको सेकिङ प्याटर्नसँग, भुइँचालोसँग। त्यही भएर यसको नाम सिस्मो राखिदियो। के राखिदियो?
Seismo.
Seismo. र यो सिस्मोनेस्टिक मुभमेन्ट यो नेचरमा भएका सबै प्लान्टहरूमा लागु हुँदैन। यो एउटा प्लान्टले मात्र देखाउँछ, यो सबै प्लान्टले देखाउँदैन। यो कमनली सबै प्लान्टमा लागु हुँदैन। यो एउटा स्पेसल प्लान्टको लिफले मात्र देखाउँछ सिस्मोनेस्टिक मुभमेन्ट। त्यो सोध्छ एक्जाममा, त्यो प्लान्टको नाम के हो सोध्छ।
Touch me not.
लेख, Seismonastic movement is shown by the leaves of which plant?
Touch me not. Touch me not.
Seismonastic movement is shown by the leaves of which plant? Leaves of dash plant. त्यो भनेको Mimosa pudica.
Touch me.
Mimosa pudica. Mimosa pudica. Common नाम के हो यसको? कमन नेम यसको के हो? कमन नेम हो
Touch me not.
Touch me not plant.
Touch me not.
सुनेको छ होइन सबैले?
Yes.
Touch me not plant. The plant is saying do not touch me. If you touch, earthquake will come. In a sense यसरी बुझ्नु पर्यो। If you touch, earthquake will come. That is vibration or shaking pattern will arise in the leaves of such plant. तिमीहरूले यो प्लान्टको बाहिरबाट हामीले फिङ्गरले यो प्लान्टको लिफलाई टच गर्यो भने यो मुभमेन्ट हुन्छ।
सबै भित्र जान्छ।
हो, तिमीहरूले टच पनि गरे होला नि प्र्याक्टिकली, अरू फिजिकल सेक्सनमा पनि धेरैले टच गरेको छु भन्थे।
गरे।
फिङ्गरले टच गरेर यो प्लान्टको लिफलाई सिस्मोनेस्टिक मुभमेन्ट हुन्छ। The leaves will close, leaves will close, vibration, एक प्रकारको सेकिङ प्याटर्न आउँछ भने हो कि कोरिलेट गरे हो अर्थक्वेकसँग।
Close.
So this is a very sensitive plant. कस्तो प्लान्ट हो यो? Very sensitive plant towards touch, towards के?
Touch.
Touch. The plant avoids touch, the plant avoids
Touch.
touch भएन। अब दुईटा मुभमेन्ट छ, नोटमा लेख अनि सक्यो च्याप्टर। नोटमा लेख। अब दुईटा स्पेसल मुभमेन्ट छ, नोटमा लेख, सोध्छ पनि। साइक्लोसिस र नुटेसन भन्ने। साइकोसिस र नुटेसन। साइक्लोसिस भनेको के हो, नुटेसन भनेको के हो लेख। दुइटै अटोनोमिक मुभमेन्ट हुन् प्लान्टमा। कस्तो मुभमेन्ट हुन् यिनीहरू पनि? अटोनोमिक। कस्तो मुभमेन्ट हुन् यिनीहरू?
Autonomic.
अटोनोमिक। यो चाहिँ प्लान्टमा, प्लान्टको सेलभित्र हुने मुभमेन्ट हो। अब सेलभित्र, प्लान्टको सेलभित्र न्युक्लियस हुन्छ र साइटोप्लाज्म हुन्छ, भएन? न्युक्लियस प्लस साइटोप्लाज्मलाई हामीले के भन्छौँ? के भन्छौँ?
Cell.
Protoplasm.
Nucleus and cytoplasm is called protoplasm.
Protoplasm.
पढायो नि त? Protoplasm includes nucleus and cytoplasm, थाहा छ यो?
Yes.
The whole part of the cell except cell wall is called भनेर आयो भने केमा टिक लाउने? The whole part of the cell except cell wall is called
Protoplasm.
Protoplasm.
protoplasm. यहाँ लेखेको छु त मैले। Protoplasm is equal to N plus C. N भनेको के हो?
Nucleus.
C भनेको,
Cytoplasm.
Cytoplasm.
C भनेको
Protoplasm.
Protoplasm.
Protoplasm हो। अब हरेक लिभिङ अर्गानिजमको सेलभित्र वाटर हुन्छ, वाटर सँगसँगै अरू मेटेरियलहरू पनि हुन्छन्। लिभिङ सेलमा कति पर्सेन्ट पानी हुन्छ, कति पर्सेन्ट वाटर हुन्छ, अनि मात्र हामी सर्भाइभ गर्न सक्छौँ। हाम्रो बडी सेलमा नि वाटर छैन? हाम्रो बडी सेलमा, लिभिङ सेलमा कति पर्सेन्ट वाटर हुन्छ भनेर आएको थियो पहिला क्वेसन। 75% वाटर हुन्छ। कति percent?
7.
75।
75%। Otherwise the cell will die, cell will
Die.
I.
die. त्यही भएर हामीले पानी पिउनुपर्छ टु मेन्टेन that volume. अब प्लान्टको सेलभित्र पनि वाटर हुन्छ कि नै त?
The.
हुन्छ।
हुन्छ। हो, त्यो प्लान्टको सेलभित्रको वाटरको मुभमेन्टलाई साइक्लोसिस भनिन्छ। के भनिन्छ?
Cyclo.
Cyclosis.
Cyclosis. कस्तो प्याटर्नमा? सर्कुलेटरी प्याटर्नमा। यसरी साइटोप्लाज्मभित्र हुने वाटरको मुभमेन्टलाई के भनिन्छ?
Circular.
Cyclosis.
Cyclosis हो।
Cyclo.
वाटर प्लान्टको सेलभित्र वाटर सँगसँगै अरू सेल अर्गेनेलहरूको पनि मुभमेन्ट हुन्छ for uniform distribution inside the cell. So it is called cyclosis. So it is called
Cyclosis.
Cyclosis.
cyclosis. Circulation फर्ममा हुन्छ, रोटेसनल फर्ममा, uniform distribution, uniform.
Distribution.
Distribution.
So लेख त, it is called, लेख, it is called movement of Movement of sale cytoplasm भन्छ यसलाई, डेफिनेसन यसको भन्दाखेरि चाहिँ साइटोप्लाज्मभित्र भयो नि त वाटरको मुभमेन्ट, त्यही भएर movement of cell cytoplasm inside the cell भन्छौँ हामी। Inside the cell is known as cyclosis. सोधिरहन्छ बेला बेलामा यो। And this cyclosis is also known as protoplasmic streaming भन्छ यसलाई। के भन्छ? Protoplasmic streaming. Protoplasmic streaming अर्को नाम यसको, यो बेला बेलामा सोधिरहन्छ है एक्जाममा। साइक्लोसिसको अर्को नाम के हो भनेर सोध्छ। Which movement is called protoplasmic streaming भन्यो भने केमा टिक लाउने?
साइक्लोसिस।
प्रोटोप्लाज्मभित्र भयो नि त। प्रोटोप्लाज्म भनेको न्युक्लियस र साइटोप्लाज्म भयो, भयो नि त।
भयो।
ल अब आयो त्यसपछि लेख नुटेसन। नुटेसन भने के हो लेख। नुटेसन भने लेख त the upward, यो पनि अटोमेटिक मुभमेन्ट हो। The upward growth movement, the upward growth movement of the plants in spiral or bending pattern. Bending pattern is known as cyclosis, is known as nutation लेख। Nutation. This occurs with the help of tip of stem and leaf tendril. Leaf tendril. Tendril भनेको नेपालीमा लहरा, बोट बिरुवाहरूका लहरा, उर्लिएका लहराहरू। जस्तै यो सोइल छ, माटो घरमा, यो आँगनमा कुनै हामीले ब्याम्बो स्टिक राख्यौँ, यहाँ बोट बिरुवाहरू ग्रो हुँदै ग्रो हुँदै यसरी आयो आयो, यसरी ग्रो हुँदै यसरी बेरिँदै माथि जान्छ नि। अपवर्ड ग्रोथ स्ट्रेट भयो कि घुम्दै गयो माथि, स्पाइरली गयो। कसरी गयो बोट बिरुवाहरू?
घुम्दै।
स्पाइरली। काँक्रो चिचिन्डो फर्सी, काँक्रो चिचिन्डो फर्सी, सानसानो प्लान्टहरू जसको स्टिम सफ्ट हुन्छ, त्यो सफ्ट स्टिम भएको प्लान्टहरू कुनै कुनै चिजको सपोर्ट दिँदै माथि यस्तै घुम्दै बेरिँदै जान्छन् कि जान्नन्?
जान्छन्।
हो, स्पाइरली गयो कि गयो नि त? बेन्डिङ प्याटर्नमा गयो कि स्ट्रेट गयो माथि?
Bending pattern.
Bending हो। बोट बिरुवाहरू यस्तै बेरिँदै माथि जाने प्रक्रियालाई नुटेसन भनिन्छ। के भनिन्छ?
Nutation.
Nutation. This occurs with the help of tip of stem. जति माथि टप पार्टबाट जान्छ, जति जति यसको टिप माथि हुन्छ, यसरी माथि चढ्दै क्लाइम्बिङ तरिकाले जान्न बोट बिरुवाहरू यसरी
जान्छ।
जान्छ।
हो, यसलाई टिप अफ स्टिम भनियो। यिनीहरूको सफ्ट हुन्छ स्टिम, कस्तो हुन्छ?
सफ्ट।
सफ्ट।
सफ्ट। र यसरी अनि जाँदा जाँदै यसरी उर्लिएका लहरा हुन्छ नि, यो लिफ टेन्डिल हो। के हो यो?
Leaf
leaf.
टेन्डिल। जस्तै फर्सीको मुन्टा, फर्सीहरू हामी खान्छौँ, फर्सीहरूले पनि यसरी कुनै चिज पायो भने, कुनै चिज कपडा लुगा सुकाउने डोरी भेटायो भने डोरीलाई समात्दैन यसरी,
समात्छ।
हो समात्दै जान्छ। त्यसलाई भने लहरा, त्यसलाई भने
लहरा।
हो, त्यसको सहायताले माथि माथि ग्रोथ हुने, अपवर्ड ग्रोथ हुने मुभमेन्टहरूलाई के भनिन्छ? नुटेसन भनिन्छ। के भनिन्छ?
Nutation.
Nutation. So this is automatic movement कि प्याराटोनिक मुभमेन्ट?
अटोनोमिक।
अटोनोमिक, आफै आफ्नै कारणले गर्दा हुन्छ प्लान्ट ग्रोथको रेस्पोन्स, भयो नि त।
भयो।
ल सिद्धो च्याप्टर पनि। अब हामी भोलि एनाटोमी पढ्ने। अब हामी भोलि के पढ्ने?
एनाटोमी।
सर, यो गोल्डेन राइसहरूको अनि बिटी कटनहरूको बारेमा पढ्नु पर्दैन?
हजुर, गोल्डेन राइस तिनीहरूको एक्स्ट्रा पोइन्टहरू। ल गोल्डेन लेख त एउटा पोइन्ट, गोल्डेन राइस लेख भोलिको लागि म सोध्छु। Golden rice is rich in कुन भिटामिन लेख, कुन भिटामिन क्वेसन लेख।
ए।
Vitamin A, vitamin B, vitamin C, vitamin D. कुन भिटामिन?
ए।
डी। अर्को एउटा लेख, एउटा क्वेसन दिन्छु भोलिको लागि। Lathyrism is caused by excessive, यिनीहरू हामीले क्वेसन क्वाड क्लासमा पछि एक्स्ट्रा क्वेसनहरू हामीले क्वाड क्लासमा गराउने भने हो कि यो सानोतिनो एक्स्ट्रा क्वेसनहरू बुझ्यौ। Lathyrism is caused by excessive consumption of dash plant. एमा लेख पी, रेडिस, राइस, डीमा लेख विट। यी एक्स्ट्रा पोइन्टहरू ल लेख, लेख। Lathyrism is caused by excessive consumption of, लेख म भन्छु अहिले, लेख त अर्को क्वेसन लेख एक्स्ट्रा, होइन।
Jute fiber is dash fiber. कस्तो फाइबर हो यो? एमा लेख जाइलम फाइबर, यो एनाटोमीको क्वेसन हो, पढ्न बाँकी छ। फ्लोएम फाइबर, सीमा लेख बोथ, डीमा लेख बास्ट। अर्को लेख Bolting effect is shown by dash hormone. एमा लेख अक्जिन, बीमा लेख साइटोकाइनिन, सीमा लेख जिबरेलिन, डीमा लेख इथाइलिन। बोल्टिङ इफेक्ट भनेको increase in internodal distance, distance increases height of plant. Bolting भन्ने साइन्टिस्ट हो, उसले दिएको थ्योरी छ, त्यो थ्योरीलाई बोल्टिङ इफेक्ट भने हो। त्यो थ्योरीको नाम चाहिँ यो हो। बोल्टिङले स्टेटमेन्ट दियो, एउटा स्टेटमेन्ट के दियो? Increase in internodal distance increases the height of plant भनेर दियो, भएन? जसले जेनेटिक ड्वार्फिजमलाई हटाउँछ भन्यो, जसले जेनेटिक ड्वार्फिजमलाई हटाउँछ। बोल्टिङ भन्ने साइन्टिस्ट हो, उसले के स्टेटमेन्ट दियो होइन? जति इन्टरनोडल डिस्टेन्स प्लान्टमा बढ्दै जान्छ त्यति त्यति प्लान्टको हाइट बढ्छ भन्यो, र यो यसले जेनेटिक ड्वार्फिजमलाई हटाउने हेल्प गर्छ भन्यो। सो यो कुन हर्मोनले मा लागु हुन्छ भन्यो, भएन?
Gibberellin.
क्वेसन टूमा लेख। त्यो गोल्डन राइसमा बिटा क्यारोटिन भन्ने प्रोडक्ट हुन्छ, त्यो बिटा क्यारोटिनलाई हामीले कन्भर्ट गर्यो भने कुन भिटामिन प्राप्त हुन्छ भने हो। ल अब यो पनि पत्ता लगाऊ। अर्को लेख सेकेन्ड मोस्ट, पछि एक्स्ट्रा पोइन्टहरू लेखाउँछु भनेको थिएँ मैले। Second most common bacteria used in genetic engineering is, genetic engineering is लेख। एमा लेख इकोलाई, बीमा लेख ल्याक्टोब्यासिलस, सीमा लेख एग्रोब्याक्टेरियम, डीमा लेख
बास्ट र फ्लोएम भनेको सेम होइन?
हजुर
बास्ट र फ्लोएम भनेको
बास्ट र फ्लोएम भने हो, फाइबर भने फरक हो फेरि। Phloem fiber, bast fiber, phloem fiber
Bast.
त्यो चाहिँ Different हो।
Blast.
के भन्यो?
त्यो फाइबर चाहिँ डिफ्रेन्ट हो।
जुट, जुट is सोधिरहन्छु, एनाटोमी रिलेटेड पनि छ।
Blast.
ल अब अर्को क्वेसन लेख एउटा लास्ट। ल यसको आन्सर के हो? ल भोलि पत्ता लगाएर पढेर आऊ, भोलि भन्छु म अब एनाटोमी पढाउनुभन्दा 5 मिनट अगाडि है त, ठिक छ? तिमीहरूलाई होमवर्क भयो, रिसर्च गर। ल भएन, टाइम सकिएछ। अर्को पनि थपिदिन्छु एउटा।
First genetically engineered vaccine is के हो, यो पनि पत्ता लगायो। अर्को पनि थपिदिन्छु एउटा, First genetically engineered hormone is, यो पनि पत्ता लगायो भोलि। क्वेसन हो यो जेनेटिक इन्जिनियरिङको एक्स्ट्रा क्वेसन, जुन मैले पछि क्वेसन आन्सर गराउने डिस्कसनमा भन्थ्यो भनेर। भएन? ल आजलाई यति गरौँ है।
Thank you sir.
ल thank you.